त्यहाँबाट जाने बाटो।
ए।
अनि सेकेन्ड इयरसम्म म त्यहाँ बसेको। अनि त्यसले गर्दाखेरि त्यहाँ सुरुमा चाहिँ अब त्यो ऱ्यागिङको लागि अब पहिल्यैदेखि तयार हुन्थेँ, अब कहिले जुनियर आउँछ र हामीले उनीहरूलाई ट्रिट गरौँ भनेर बसेका हुन्थेँ। अनि एउटा चाहिँ एकदमै फन्नी छ, एकजना दाई हुनुहुन्थ्यो, अब अहिले त नाम नलिउँ होइन। दाई चाहिँ के अरे यस्तो भर्खरै मात्र गएको, दाई त पुरै धारे हात लाउँदै आउनुभयो, त दाईलाई विस नगर्ने भनेर झापट हान्ला जस्तो क्या, के गर्नु गर्नु क्या, अब सक क्या। अनि लास्टमा भरे उ गरेको त दाई त भरे सातवटामा सातवटा सब्जेक्टमा फेल हुँदो रहेछ। एकदमै मेहनत गरेर पढेँ, राम्रै भयो, मेरो बेसिक पनि राम्रो थियो, त्यही भएर जस म त्यसलाई चाहिँ एकदमै राम्रो मान्छु। तर जब क्लिनिकल छिर्यो त्यसपछि होस्टेल बाहिर निक्ल्यो, त्यो स्ट्रिक्ट सिस्ट्रिक गर्ने केही पनि कोही पनि थिएन। अब चाहिँ एकदमै बिन्दासको चरी जस्तो भयो, किनभने अब चाहिँ पुरा अब एमबिबिएसमा पढ्नुपर्छ भन्ने नाम निकाल्दा भने जोस त्यो पनि बिस्तारै हराउँदै गयो। अब चाहिँ कन्फिडेन्स जागेर आयो। त्यसले गर्दाखेरि अब बाहिरको बसाइ फ्ल्याटको, अनि साथीहरू पनि।
कतिजना बस्नुहुन्थ्यो फ्ल्याटमा?
फ्ल्याटमा चाहिँ हामी साथी र म गरेर दुईजना तिनजना गरेर बस्थ्यौँ।
ए ओके।
उनी थिए।